जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री सहित जिम्मेवारीका पदमा रहेकाहरूलाई भदौ 23 र 24 गतेको घटनाबारे छानबिन गरी 10-10 वर्ष जेल सजाय माग गरेको हुन सक्ने खुलासा भएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले फागुन 24 गते सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक तथा नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुमेर खापुङलाई 10-10 वर्ष जेल सजाय गर्न सिफारिस गरेको स्रोतले दावी गरेको छ। आयोगको प्रतिवेदनमा भदौ 23 गतेको घटनामा अत्याधिक बल प्रयोग गरिएको र सो क्रममा 19 जना स्कुल ड्रेसमा रहेका र शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका युवाहरूको गैरन्यायिक हत्या भएको ठहर गरिएको बताइएको छ। उक्त जेन्जी आन्दोलनका क्रममा काठमाडौँमा 17 जना र सुनसरीमा 2 जना युवाको प्रहरीले चलाएको गोली लागि मृत्यु भएको थियो। आयोगले चुनावी समय र त्यसअगाडि प्रतिवेदन बुझाउनुको राजनीतिक संवेदनशीलतालाई विश्लेषण गर्दै फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनपछि मात्रै प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको उक्त प्रतिवेदनबारे हालको सरकारले कुनै निर्णय नगर्ने भएको बताइएको छ। यसैबीच जेन्जी आन्दोलनका अगुवाहरूले र नागरिकहरूले भने आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषीलाई कडाभन्दा कडाई कारबाही हुनुपर्ने माग गरिरहेका छन्। जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री सहित जिम्मेवारीका पदमा रहेकाहरूलाई भदौ 23 र 24 गतेको घटनाबारे छानबिन गरी 10-10 वर्ष जेल सजाय माग गरेको हुन सक्ने खुलासा भएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले फागुन 24 गते सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक तथा नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुमेर खापुङलाई 10-10 वर्ष जेल सजाय गर्न सिफारिस गरेको स्रोतले दावी गरेको छ। आयोगको प्रतिवेदनमा भदौ 23 गतेको घटनामा अत्याधिक बल प्रयोग गरिएको र सो क्रममा 19 जना स्कुल ड्रेसमा रहेका र शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका युवाहरूको गैरन्यायिक हत्या भएको ठहर गरिएको बताइएको छ। उक्त जेन्जी आन्दोलनका क्रममा काठमाडौँमा 17 जना र सुनसरीमा 2 जना युवाको प्रहरीले चलाएको गोली लागि मृत्यु भएको थियो। आयोगले चुनावी समय र त्यसअगाडि प्रतिवेदन बुझाउनुको राजनीतिक संवेदनशीलतालाई विश्लेषण गर्दै फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनपछि मात्रै प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको उक्त प्रतिवेदनबारे हालको सरकारले कुनै निर्णय नगर्ने भएको बताइएको छ। यसैबीच जेन्जी आन्दोलनका अगुवाहरूले र नागरिकहरूले भने आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषीलाई कडाभन्दा कडाई कारबाही हुनुपर्ने माग गरिरहेका छन्। जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री सहित जिम्मेवारीका पदमा रहेकाहरूलाई भदौ 23 र 24 गतेको घटनाबारे छानबिन गरी 10-10 वर्ष जेल सजाय माग गरेको हुन सक्ने खुलासा भएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले फागुन 24 गते सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक तथा नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुमेर खापुङलाई 10-10 वर्ष जेल सजाय गर्न सिफारिस गरेको स्रोतले दावी गरेको छ। आयोगको प्रतिवेदनमा भदौ 23 गतेको घटनामा अत्याधिक बल प्रयोग गरिएको र सो क्रममा 19 जना स्कुल ड्रेसमा रहेका र शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका युवाहरूको गैरन्यायिक हत्या भएको ठहर गरिएको बताइएको छ। उक्त जेन्जी आन्दोलनका क्रममा काठमाडौँमा 17 जना र सुनसरीमा 2 जना युवाको प्रहरीले चलाएको गोली लागि मृत्यु भएको थियो। आयोगले चुनावी समय र त्यसअगाडि प्रतिवेदन बुझाउनुको राजनीतिक संवेदनशीलतालाई विश्लेषण गर्दै फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनपछि मात्रै प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको उक्त प्रतिवेदनबारे हालको सरकारले कुनै निर्णय नगर्ने भएको बताइएको छ। यसैबीच जेन्जी आन्दोलनका अगुवाहरूले र नागरिकहरूले भने आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषीलाई कडाभन्दा कडाई कारबाही हुनुपर्ने माग गरिरहेका छन्।